मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपाल मार्फत निर्माण हुन लागेको सब स्टेशन अन्तर्गत विद्युत प्रसारण लाइनको टावर निर्माणका लागि आवश्यक पर्ने तनहुँका विभिन्न ठाउँको जग्गाको मुआब्जा वितरण प्रक्रिया सुरु गरिएको छ। एमसीए नेपालद्वारा सञ्चालित 400 केभी विद्युत प्रसारण आयोजना अन्तर्गत रातमाटे सब स्टेशनदेखि दमौली सब स्टेशन हुँदै नयाँ बुटवल सब स्टेशन खण्ड अन्तर्गत विद्युत प्रसारण लाइनको टावर निर्माणका लागि आवश्यक पर्ने जग्गाको मुआब्जा वितरण प्रक्रिया सुरु गरिएको हो। जिल्ला प्रशासन कार्यालयले असोज 1 गते सूचना प्रकाशित गरी मुआब्जा प्राप्त गर्न जग्गा धनीहरूले हक दैया भोग चलन सम्बन्धी प्रमाण सहित सूचना प्रकाशित भएको मितिले 21 दिनभित्रमा प्रशासन कार्यालय वा एमसीए नेपालको तनहुँ जिल्ला स्थित सम्पर्क कार्यालय वा आयोजनाको सार्वजनिक सूचना केन्द्रमा निवेदन दिन आग्रह गरेको छ। सूचनामा चित्त नबुझे व्यक्तिले जग्गा प्राप्ति ऐन 2034 को दफा 18 को उपदफा 2 बमोजिम 15 दिनभित्रमा गृह मन्त्रालयमा उजुरी गर्न सक्ने सहायक प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीले जानकारी दिएका छन्। प्रशासन कार्यालयमा मूल्य निर्धारण समितिको गत बुधबार बसेको बैठकले प्रसारण लाइन अन्तर्गत टावरहरू रहने जग्गाको अन्तिम मूल्य निर्धारण गरेको थियो। प्रभावित क्षेत्रका स्थानीय तहका प्रमुखहरूको उपस्थितिमा बसेको बैठकले तनहुँ जिल्लाभित्र निर्माण हुने सबै टावर रहने जग्गाको उचित मूल्य निर्धारण गरेको सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले बताएका छन्। जिल्ला स्थित आबु खैरेनी गाउँपालिका, बन्दीपुर गाउँपालिका, ब्यास नगरपालिका, रेसिङ गाउँपालिका र घिरिङ गाउँपालिका अन्तर्गत करिब 179वटा टावर निर्माण हुनेछन्। तीमध्ये कतिपय टावर सरकारी जग्गामा पर्ने र कतिपय विवादित जग्गामा पर्ने हुँदा ती टावरलाई छोडेर बाँकी रहेको टावर रहने जग्गाको मूल्य निर्धारण गरिएको सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीको भनाइ छ। मूल्य निर्धारण समितिले जग्गाको मूल्य निर्धारण गर्नु अघि स्थलगत रूपमा जग्गाको निरीक्षण गरेको र धेरै पटक छलफल गरिएको जनाएको छ। जग्गाको वर्गीकरण अनुसार मुआवजा निर्धारण गरिएको भन्दै सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले मालपोत कार्यालयले तोकेको मूल्याङ्कन, सम्बन्धित वडा कार्यालयको चलन चल्तीको मूल्य, बैंक तथा वित्तीय संस्थाले तोकेको मूल्य, बाटोको दूरी तथा जंगल क्षेत्रको आधारमा जग्गाको मूल्याङ्कन गरिएको बताएका छन्। Millennium Challenge Corporation MCC Nepal compact अन्तर्गत निर्माण हुने रातमाटे, न्यू दमौली, लेखनाथ र न्यू बुटवल सब स्टेशनमा विद्युत प्रवाहका लागि विद्युत प्रसारण आयोजना अन्तर्गत काठमाडौँको लप्सी फेदीदेखि नवलपरासी बर्दघाट सुस्ता पश्चिम स्थित नेपाल भारत सिमानासम्म 315 किलोमिटर प्रसारण लाइन निर्माण गर्न लगानी हुनेछ। उक्त प्रसारण लाइन अन्तर्गत तनहुँका 5वटा पालिकामा 179वटा टावर रहनेछ। एमसीए नेपालले 400 केभी न्यू दमौली सब स्टेशन निर्माणमा गत साउन 16 गते ठेक्का सम्झौता गरिसकेको छ। न्यू दमौली सब स्टेशनले रातमाटे, लेखनाथ र न्यू बुटवल सब स्टेशनसँग विद्युत प्रवाहका लागि महत्वपूर्ण बिन्दुका रूपमा काम गर्नेछ।